यति बेला विश्वलाई नै त्रसित पार्ने गरी उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले आफ्नो गोप्य हतियार कारखानाबाट भयानक घोषणा गरेका छन्। यो घोषणाले अमेरिका लगायतका पश्चिमा देशमा ठूलो खलबली मचाएको छ। प्रलय ल्याउन सक्ने अत्याधुनिक हतियारहरूको उत्पादनलाई किमले रातारात 2.5 गुणाले बढाउन आफ्ना इन्जिनियरहरूलाई कडा डेडलाइन नै तोकिदिएका छन्। निलो सुटमा ठाटिएर कारखाना पुगेका किमले प्रविधि अपग्रेड गरिएका उत्पादन क्षेत्रहरूको सूक्ष्म रूपमा अवलोकन गरेका थिए। सैन्य सामग्रीको गुणस्तरमा कुनै पनि हालतमा सम्झौता नगर्ने उनले चेतावनी दिएका छन्। हालसम्मको रकेट लन्चर प्रणाली अब पुरानो भइसकेको भन्दै त्यसको ठाउँमा सटिक निशाना लगाउन सक्ने प्रिसिजन गाइडेड अर्थात् मिसाइलहरूको विशाल फौज तयार पार्ने योजना किमको रहेको छ। उत्तर कोरिया नयाँ किसिमका हतियार बनाउन सफल भए त्यसले दक्षिण कोरिया र अमेरिका समर्थित देशहरूको निन्द्रा बिथोलिदिनेछ, जस्तै जापान, दक्षिण कोरिया लगायतका अन्य देशहरू। सरकारी समाचार संस्था केसीएनएले सार्वजनिक गरेको तस्बिरहरूमा किम जोङ उनले नयाँ हतियारहरूको सैन्य क्षमता र मारक प्रभावकारिताको मूल्याङ्कन गरिरहेको देखिन्छ। स्मरण रहोस्, यो भेनेजुएली राष्ट्रपति मादुरोलाई पक्राउ गरी अमेरिकाले अमेरिकाको देशमै लगेर अदालतमा उपस्थित गराएपछिको बदलिदो घटना हो। पछिल्लो समय अमेरिकाले भेनेजुएला लगायतका उत्तरी अमेरिकाका विभिन्न देशहरूमाथि गर्न थालेको दमन र साना देशहरूमाथि गरेको धरपकड विरुद्ध उत्तर कोरियाले आक्रामक रूपमा अभिव्यक्ति समेत दिँदै आएको छ भने आफ्नो देशको सैन्य शक्तिलाई थप बलियो बनाउन रातारात किम जोङ आफै मैदानमा उत्रिएका छन्। हाम्रो ट्याक्टिकल गाइडेड हतियार प्रणाली संसारकै उत्कृष्ट हुनेछ। भविष्यमा यसले हाम्रो रकेट प्रणालीलाई पूर्ण रूपमा प्रतिस्थापन गर्नेछ र यो हाम्रो सेनाको मुख्य शक्ति बन्नेछ, किमले भनेका छन्। रक्षा मन्त्रालय र जनरल स्टाफको माग अनुसार हतियारको मौजदात अपुग भएको उनको ठहर थियो। किमको यो नयाँ मुभले युद्धको सङ्केत समेत गरेको छ। राजनीतिक विश्लेषक र सुरक्षा विश्लेषकहरू यसले उत्तर कोरिया दीर्घकालीन युद्धका लागि तयार रहेको सङ्केतको रूपमा विश्लेषण गरिएको छ। विशेष गरी युरोप र अमेरिका लगायतका देशका सुरक्षा विज्ञहरूले यसलाई अमेरिका लगायतका युरोपका देशहरूले गम्भीर रूपमा लिनुपर्ने बताएको छ। पछिल्लो समय अमेरिकासँग र युरोपीय देशहरूमा बढ्दो तनावका बीच उत्तर कोरियाले आणविक हमलाको धम्की समेत दिन थालेको छ। विगत लामो समय र हालैका दिनहरूमा समेत क्षेप्यास्त्र परीक्षणहरूले उत्तर कोरियाले अस्त्र विकास कार्यक्रम नियमित रूपमा गरिराखेको समेत पुष्टि भइसकेको छ। उत्तर कोरियाले सम्भावित अमेरिकी हमला लगायतका विभिन्न देशबाट हुन सक्ने हमला र आक्रमणबाट आफूलाई रक्षा गर्न अस्त्र विकास गरिरहेको छ तीव्र रूपमा। सन् 2026 को पहिलो सप्ताहन्तमा समेत भर्खरै मात्र दुईवटा ब्यालिस्टिक मिसाइल परीक्षण गरिसकिएको छ। उत्तर कोरियाले ह्वासोङ 8 नाम दिएको नयाँ क्षेप्यास्त्र उत्तर कोरियाको 5 वर्षे सैन्य विकास योजना अन्तर्गत तयार गरिएका महत्त्वपूर्ण 5 हतियार प्रणाली मध्ये भएको समेत सरकारी सञ्चार माध्यमले जनाएका छन्। यो उत्तर कोरियामा एकै महिनाभित्र भएको तेस्रो क्षेप्यास्त्र परीक्षण समेत हो। यसअघि पनि उत्तर कोरियाले नयाँ प्रविधिको लामो दूरीमा मार हान्न सक्ने क्रुज क्षेप्यास्त्र मिसाइलहरू परीक्षण गरिसकिएको छ। उत्तर कोरियाले पनडुब्बीबाट मार हान्ने ब्यालिस्टिक क्षेप्यास्त्र सार्वजनिक गरेको थियो, जसलाई उसले विश्वको सबैभन्दा शक्तिशाली अस्त्रको रूपमा दावी गरिएको छ। यो क्षमताको हतियार अज्ञात छ र त्यो परीक्षण गरिएको वा नगरिएको भन्ने स्पष्ट छैन। अमेरिका, युरोप लगायतका विभिन्न देशका आर्थिक नाकाबन्दीका बीच पनि उत्तर कोरियाले आफ्नो अस्त्र क्षमतामा उल्लेख्य रूपमा वृद्धि गरिरहेको छ। उत्तर कोरियाले ह्वासोङ 12 क्षेप्यास्त्र 4500 किलोमिटर अर्थात् 4500 किलोमिटरसम्म मार हान्न सक्ने बताइएको छ, जसले गुआम टापुमा रहेका अमेरिकी सैन्य आधार क्षेत्रसम्म मार हान्न सक्छ। त्यसपछि वाङसाङ 14 अझ शक्तिशाली भएको देखियो, जसले 8000 किलोमिटरसम्म मार हान्न सक्ने र अधिकतम 10,000 किलोमिटरसम्म पुग्ने बताइएको छ। त्यो उत्तर कोरियाको पहिलो अन्तर्महादेशीय क्षेप्यास्त्र बन्यो जुन न्युयोर्कसम्म पुग्न सक्छ। ह्वासोङ 15 परीक्षण गर्दा 4500 किलोमिटर माथि पुग्ने बताइयो। यो दूरी भनेको अन्तर्राष्ट्रिय स्टेसनभन्दा 10 गुणा माथि हो। जमिनमा प्रहार गर्दा यो 13,000 किलोमिटर माथिसम्म पुग्न सक्छ, जसको अर्थ अमेरिकाको कुनै पनि स्थानसम्म पुग्न सक्ने क्षमता हो। सन् 2000 को अक्टोबरमा उत्तर कोरियाले बेनामी ब्यालिस्टिक क्षेप्यास्त्र सार्वजनिक गर्यो। परीक्षण नगरिएको सो क्षेप्यास्त्रले 1 लाखभन्दा बढी पारमाणविक अस्त्र बोक्न सक्ने बताइएको छ। यसको ठूलो आकारले विज्ञहरूलाई समेत चकित पारिसकिएको छ।
मार्चमा उत्तर कोरियाले 2500 किलोमिटरसम्म हतियार बोक्न सक्ने नयाँ क्षेप्यास्त्र बनाएको थियो। यसको अर्थ पारमाणविक हतियार बोक्न सक्छ भन्ने हुन्छ। हालै परीक्षण गरिएको सिधा बाटो नजाने लामो दूरीका क्रुज क्षेप्यास्त्रले रक्षा प्रणालीलाई थप चुनौती दिन सक्ने बताइएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्न प्रतिबन्ध लगाए पनि क्रुज क्षेप्यास्त्र परीक्षण गर्न भने रोक लगाएको छैन। उत्तर कोरियाको सैनिक संख्या विशाल रहेको छ। उत्तर कोरियामा हाल जैविक हतियार कार्यक्रम पनि चलिरहेको हुन सक्ने आकलन विश्व सुरक्षा विज्ञहरूले गरेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।